राधे राधे। अहिले हामी स्वर्गद्वारी पुण्यभूमिमा छौँ। अहिले हामी स्वर्गद्वारीबाट झन्डै 1.5-2 किलोमिटरको दूरीमा छौँ। यो हामीले वरिपरि देख्न सकिन्छ। यो क्षेत्र भनेको स्वर्गद्वारी महाप्रभुले गाईहरू चराउने ठाउँ हो यो जङ्गल। यहाँ प्रभुले गाई, प्रभु आफू आउनुहुन्थ्यो। प्रभु आफू आउँदा प्रभुकै वरिपरि गाईहरू आफै आउँथे र यहाँ वरिपरि बसेर गाईहरू चर्ने र प्रभु चाहिँ यहाँ बसेर आराम गर्नुहुन्थ्यो। यसलाई हामीले विशेष गरी प्रभु पाइला भनेर चिनिन्छ यो ठाउँलाई। सबै भक्तजनहरूले त यो ठाउँ देख्नु हुँदैन, अलिकति टाढा पनि छ, समयको कारणले पनि सबैजना यहाँ आइपुग्नुहुन्न। तर कोही कोही जो पहिल्यैदेखि स्वर्गद्वारीको बारेमा पुस्तकहरू पढेर बुझेर र यहाँ के कस्तो थियो, महाप्रभुले गाईहरू चराउँदा के कस्ता लीलाहरू गर्नुभएको थियो भन्ने बुझ्ने भक्तजनहरू चाहिँ यो ठाउँसम्म आइपुग्नुहुन्छ। हामीले यहाँ प्रभु पाइला भनेर प्रभुले यहाँ बस्दाखेरि टेकेको डाम छ भन्ने कुरो छ। यहाँ अगाडि हामीले ढुङ्गामा देख्न सकिन्छ त्यो प्रभुको पाइला। र यो विशेष गरी यो वरिपरिको क्षेत्र चाहिँ प्रभु महाराज, स्वर्गद्वारी प्रभु महाराजले गाई चराउने स्थान हो। त्यो हामीले यहाँ वरिपरि देख्न सकिन्छ। हस्, धन्यवाद।